साथीहरू, ओरियो बिस्कुटबाट हामीले यस्तो मिठो केक कुकरमै बनाएर खान सक्छौँ। यसको लागि हामीलाई ओरियो बिस्कुट चाहिन्छ। यहाँ मैले 3 पकेट ओरियो बिस्कुट लिएको छु। अब यो बिस्कुटको बिचमा भएको क्रिमलाई चाहिँ मैले छुरीको सहायताले यसरी निकालेर एउटा कचौरामा अलग गर्दैछु। ल, यसलाई म साइडमा राखेर अब बिस्कुट जतिलाई चाहिँ हामीले पिसेर पाउडर बनाउनु पर्ने हुन्छ। ल, यसरी पिसेपछि अब 1 कप दुध क्रिमसँगै राख्दैछु। यो चाहिँ मैले राति उमाले पनि फ्रिजमा चाहिँ राखेको थिइनँ। यो धेरै बाक्लो पनि हुनुहुँदैन र धेरै पातलो पनि, यतिको भएको छ। यसलाई साइडमा राखौँ। अब यो क्रिममा चाहिँ तातो दुध राख्नुपर्छ। 2 चम्चा जति मैले राखेँ। अब यसलाई मजाले यसरी फिटेपछि हेर्नुहोस् त, यो एकदमै राम्रो क्रिम बनिन्छ। अब चाहिँ हामीले कुकरलाई तताउनु पर्ने हुन्छ। सिटी र रबर निकालेर भित्रबाट एउटा स्ट्यान्ड राखेर मजाले यसलाई तातिन दिएँ। अब यो ब्याटर थोरै बाक्लो लाग्दैछ मलाई। यहाँ मैले ठुलो चम्चाको 1 चम्चा दुध र 1 चम्चा तेल राखेर मजाले यसलाई फिटेँ। ल, यतिको भएपछि अब चाहिँ अन्तिममा हामीले 1 प्याकेट इनो पनि राखिदिनुपर्छ। इनो छैन भने बेकिङ पाउडर पनि राख्न सकिन्छ। मैले चाहिँ इनो राखेँ। अनि यो केक बनाउनको लागि चाहिँ मेरोमा खास भाँडा छैन, यो स्टिलकै भाँडा छ। यसैमा मैले वरिपरि तेल दलेँ। अनि यसको माथिल्लो भागतिर चाहिँ सबैतिर मैले राम्ररी लाग्ने गरी गहुँको पिठो छर्किएँ। अनि तलतिर चाहिँ बटर पेपर राखेँ। अब बटर पेपरको माथि पनि थोरै यसरी तेल दलिदिने। बटर पेपर छैन भने चाहिँ सबैतिर पिठो नै छर्किँदा हुन्छ। अब यसमा ब्याटर राखेर दुई तीनचोटि ट्याप ट्याप गर्ने र यो तातो कुकरमा बिस्तारै यसलाई बिचमा पारेर राख्ने। अनि कुकरको ढक्कनी लगाएर एकदमै लो फ्लेममा 20-25 मिनट पकाएपछि अब टुथपिकले यसरी चेक गर्ने, अलिकति पनि गिल्लो आएन भने यो चाहिँ अब पाकेर रेडी भयो। अनि मजाले सेलाएपछि छुरीको सहायताले यसरी निकाल्न सकिन्छ। अनि बिस्तारै यसलाई घोप्टो बनाएर निकाल्नुपर्छ। बटर पेपर निकालिदिने। अब यो केक चाहिँ एकदमै नरम बनिसकेको छ, यत्तिकै खाँदा पनि हुन्छ साथीहरू। तर मैले चाहिँ यसलाई बिचमा काटेर अघि तयार गरेर राखेको क्रिमलाई राख्दैछु। हामीले यसरी बिचमा क्रिम नराख्ने हो भने बिस्कुटसँगै क्रिमलाई पनि पिसेर एकैचोटि केक बनाउन पनि सकिन्छ साथीहरू। अनि त्यसरी बनायो भने यो केक चाहिँ अब खानको लागि रेडी भइसक्छ। तर मैले चाहिँ केकलाई हल्का डेकोरेसन गर्नको लागि यहाँ डार्क चक्लेट लिएको छु। यसलाई मैले सानो सानो गरेर काटेँ। अब यसमा 2 चम्चा जति दुध राख्ने अनि तातो पानीमा एकछिन राखेर मजाले यसलाई भिज्न दिने। अनि यो सेलाएपछि मजाले यसलाई फिटेर यतिको बाक्लो घोल बनाउने। अब चाहिँ यसलाई हामी केकको माथि सबैतिर लाग्ने गरी पोखाइदिनुपर्छ। यहाँ मैले 1 चम्चा अरू दुध थपेर फिटेँ अनि यसको माथि मजाले यसरी पोखाइदिएँ। अब चाहिँ यसलाई हामीले बिस्तारै अर्को प्लेटमा सार्नुपर्छ। अनि माथिबाट अझै थोरै चक्लेटको टुक्राहरू छरिदिएँ। यसरी चाहिँ यो केक अब बनेर तयार भइसक्यो साथीहरू। एकदमै नरम, एकदमै मिठो, हेर्नुहोस् त। च्यानललाई सब्सक्राइब गरिदिनु होला।